안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आज मैले तपाईहरु समक्ष नयाँ भिडियो लिएर आइसकेको छु। आज हाम्रो भिडियोको टपिक छ सिनो कोरियन नम्बर, जसलाई चाइनिज नम्बर भनेर पनि भन्ने गरिन्छ। हेर्नुस् त, यो नम्बर चाइनिज नम्बरबाट ल्याएको हुनाले यसलाई चाइनिज अथवा सिनो कोरियन नम्बर भनिएको हो। यो नम्बर 1 देखि जतिसम्म पनि लेख्न सकिन्छ, यानि कि यसको कुनै पनि लिमिट छैन है। हामीले यसलाई 1 देखि 1000, 10,000, लाख, 10 लाख, करोडसम्म पनि लेख्न सक्छौँ है। अब हेर्नुहोस् त, सिनो कोरियन नम्बर थोरै सुरुमा बुझ्न अलि गाह्रो हुन्छ, तर बुझ्यौँ भने सबैभन्दा सजिलो पनि सिनो कोरियन नम्बरै हुन्छ। कोरियन भाषामा हामीले दुईटा नम्बर पढ्नुपर्ने हुन्छ। कोरियन भाषामा हामीले दुईटा नम्बर पढ्नेछौँ। एउटा नम्बर हुन्छ सिनो कोरियन नम्बर र अर्को नम्बर हुन्छ ओरिजिनल कोरियन नम्बर। दुईटैको प्रयोग धेरै ठाउँमा हुन्छ, तर धेरैभन्दा धेरै प्रयोग चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोस् त, मैले तपाईहरुलाई यहाँ अङ्क लेखिदिएको छु अनि यहाँ हजुरलाई कोरियनको उच्चारण लेखिदिएको छु र यहाँ नेपाली रोमनमा लेखिदिएको छु ताकि बुझ्न सजिलो होस् भनेर। अब यहाँ हेर्नुहोस् त, जिरोलाई सिनो कोरियन नम्बरमा के भन्दो रहेछ भन्दा यङ भनिन्छ। यङ भनेको जिरो। अनि हेर्नुहोस् त, इल भनेको के हो रहेछ भन्दा एक अङ्क रहेछ। र म तपाईहरुलाई यो इलको अर्को मिनिङ लेखाइदिन्छु। यसको एउटा मिनिङ त एक भइहाल्यो, अर्को मिनिङ हुन्छ काम हुन्छ है। यो हजुरले लेख्नु होला। इल भनेको एउटा एक अङ्क हुन्छ सिनो कोरियन नम्बरको भने अर्को काम हुन्छ। र अर्को छ हजुरलाई ई, अ प्लस ई, ई भनेको के थियो? यो हजुरलाई 2 नम्बर हुन्छ। र अर्को यसको मिनिङ हुन्छ हजुरलाई ई भनेको दाँत पनि हुन्छ है त। यो हजुरले नोट गर्नु होला। आज हामी अरू मिनिङ भन्दा पनि सिनो कोरियन नम्बरलाई कोरियन भाषामा के भन्दो रहेछ भनेर हामी पढ्दैछौँ। हेर्नुहोस् त, साम भनेको 3 अङ्क, सा भनेको 4 अङ्क, ओ भनेको कति रहेछ? 5 अङ्क, ठिक छ। अब यहाँ हेर्नुहोस् त, युग भनेको के हो? 6 अङ्क, छिल भनेको 7 अङ्क, फाल भनेको 8 अङ्क, खु भनेको चाहिँ के रहेछ? 9 अङ्क। अनि 10लाई के भन्दो रहेछ भन्दा सिप भन्दो रहेछ। सबैभन्दा पहिला हामीले अरू नम्बर पढ्नुभन्दा अगाडि हामीलाई 1 देखि 10 सम्म आउनुपर्छ। यदि हामीलाई 1 देखि 10 सम्म कण्ठ पार्नुभयो भने अरू हामीले मात्र केही कुरा जोड्नुपर्छ, कुनै अगाडि जोड्नुपर्छ भने कुनै पछाडि जोड्नुपर्छ। धेरै ठुलो नम्बर भए पनि जोडिने अगाडि भए पनि पछाडि भए पनि 1 देखि 10 सम्म हामीले पहिला कण्ठ गर्नुपर्छ। के भन्दो रहेछ भन्दा 0लाई यङ, 1लाई इल, 2लाई ई, 3लाई साम, 4लाई सा, 5लाई ओ, 6लाई युक, 7लाई छिल, 8लाई फाल, 9लाई खु अनि 10लाई के भन्दो रहेछ? सिप भन्दो रहेछ। अब 10 सम्म त हामीलाई यदि घोक्नुभयो भने अब हामीले 11 लेख्दाखेरि के गर्ने भन्दा सिप भनेको के थियो? 10 थियो। अब सजिलो छ है, थोरै फर्मुला बुझ्नु होला। अब 11 लेख्नका लागि चाहिँ सुरुमा हामीले सिप लेख्ने अनि प्लस त्यसमा के गर्ने? 11 लेख्नु पर्यो भने इल जोड्ने, 12 लेख्नु पर्यो भने ई जोड्ने, 13 लेख्नु पर्यो भने के गर्ने? साम जोड्ने। तर सुरुमा के लेख्नुपर्छ? सिप चाहिँ लेख्नुपर्छ। अब म तपाईँलाई यहाँ 14 लेख्छु, हेर्नुहोस् है। पहिला सिप लेख्छु, यो 10 भयो। अब सा लेख्छु, सा भनेको कति हो? 4। सिप सा कति भएछ? 14 भएछ। यहाँ हेर्नुहोस् त, डेमो देखाउँछु। यहाँ हेर्नुहोस्, 11, 11मा के छ? सुरुमा सिप छ, सिप भनेको 10, पछाडि के जोडिएको छ? इल जोडिएको छ। अब यसको उच्चारण के हुन्छ? सिप इल नभएर सिभिल हुन्छ। किन कसरी सिभिल हुन्छ भन्नुहुन्छ भने मैले तपाईहरुलाई बारम्बार भनेको छु, कुनै पनि अक्षर फाछीमा आउँछ, लगत्तै पछाडि कुनै पनि मात्रा खाली मात्रा आउँछ भने फाछीमा आएको आधा अक्षरलाई माथि खाली मात्रासँग लगेर जोड्नुपर्छ। त्यसरी जोड्दाखेरि कुनै पनि फाछीमा गएको अक्षरको ओरिजिनल उच्चारण हुन्छ, यानि कि यो ग अक्षर मुनि आउँदा के हुन्थ्यो? क हुन्थ्यो। तर अब उसँग ठोकिँदा के हुन्छ? मकु होइन, मगु हुन्छ। ग को उच्चारण गर्ने हुन्छ, यानि कि ओरिजिनल हुन्छ। त्यही भएर यो ब चाहिँ ईसँग ठोकिन्छ। ब त फाछीमा आउँदा प हुन्छ, हामीले पढेका छौँ। तर अब यो प होइन, सिपिल होइन, सिबिल हुन्छ। के हुँदो रहेछ? सिबिल भनेको कति? 11। यहाँ हेर्नुहोस् है, 11 लेख्नका लागि सबभन्दा पहिला हामीलाई 10सम्म कण्ठ हुनुपर्छ। 11 मात्र होइन, 80, 90, 100, 200, 400 लेख्नका लागि पनि हामीले सुरुमा 10सँग आउनै पर्छ। अनि 10सम्म आइसकेपछि 10लाई हामीले के भन्यौँ? 10लाई हामीले सिप भन्यौँ भने अब म 19 लेख्नलाई के गर्छु? सिप अनि 9लाई के भनिन्थ्यो? खु भनिन्थ्यो। सिप खु भनेको चाहिँ 19, यसरी हुन्छ है। अब यहाँ हेर्नुहोस् त, 12लाई के भन्दो रहेछ? सिप अनि सिप भनेको 10, 2लाई ई। पढ्नुहोस् त के भयो? अब यो ब अक्षरमाथि ईसँग गएर हामीले उच्चारण गर्नुपर्छ। त्यही भएर के भयो? सिबी। सिबी भनेको के रहेछ? 12। त्यस्तै हामीले 13 लेख्नु पर्यो भने के गर्नु भन्दा सुरुमा सिप लेख्ने, सिप भनेको 10, पछाडि साम जोड्ने, साम भनेको 3 हो। सिप साम कति भयो? 13 भयो। यसरी है। अब हेर्नुहोस् त, 14लाई के भन्दो रहेछ? सिप्सा। सिप्सा भनेको के रहेछ? 14। सुरुमा सिप लेख्ने, सिप भनेको 10 भयो, प्लस 4 गर्ने कति भयो? सिप्सा। यो कति भएछ? 14। अब यसको उच्चारण के हुन्छ? सिप ओ नभएर सिबो हुन्छ। ओ भनेको 5, सिप भनेको 10, सिबो। ब अक्षर ओ मात्रा के छ भन्दा खाली छ, त्यही भएर ब अक्षरको माथि लगेर हामीले उच्चारण गर्नुपर्छ। माथि लाँदा के हुन्छ अरे? कुनै पनि फाछीमा आएको अक्षरको ओरिजिनल उच्चारण गरिन्छ, त्यही भएर सिबो। अब हेर्नुहोस् है, त्यस्तै हेर्नुहोस् त, 17लाई के भनिन्छ भन्दा सुरुमा हामीले सिप लेख्नुपर्छ। सिप भनेको के हो? 10 हो। र छिल भनेको के हो? 7 हो। सिप छिल भनेको के हुँदो रहेछ? 17। हेर्नुहोस् है, सजिलो छ। मैले भनिसकेँ, फेरि पनि भन्छु। सबैभन्दा पहिला हामीलाई 1 देखि 9 सम्म पुरै आउनुपर्छ। इली, सामसा, ओयुक, छिलफाल, खु भनेर आउनुपर्छ। त्यसपछि के रहेछ? 10लाई सिप भनिन्छ, 11लाई सिबिल, 12लाई सिबी, 13लाई सिपसाम, 14लाई सिप्सा, 15लाई सिबो, 16लाई सिबयुक, 17लाई सिपछिल, 18लाई सिपफाल। अब हेर्नुहोस् त, 19लाई के भनिन्छ अरे? सिपखु। के भनिन्छ? सिप अनि खु, 19। अब 20 लेख्नु पर्दा अघि हामीले 10लाई हेर्नुहोस् है, अघि हामीले 10लाई के गरेको थियौँ? सिप गरेको थियौँ। अनि 11 लेख्दाखेरि चाहिँ पछाडि इल जोडेको थियौँ। के भयो? सिबिल। यो कति भएको थियो? यो 11 भएको थियो। अब हामीले 20 लेख्नु पर्यो भने चाहिँ ई भनेको कति हो? 2 हो। पछाडि के गर्ने? सिप जोड्ने। अब ई सिप भयो। ई सिप भनेको कति हुँदो रहेछ भन्दा 20 हुँदो रहेछ। अब यहाँ ई आएर पो 20 भयो त। यदि सामसिप आउँथ्यो भने 30, सासिप आउँथ्यो भने 40, ओसिप आउँथ्यो भने 50, युकसिप आउँथ्यो भने 60, अनि छिलसिप आउँथ्यो भने 70, फालसिप आउँथ्यो भने 80, खुसिप आउँथ्यो भने 90। अब यहाँ हेर्नुहोस् है, 20लाई के भन्दो रहेछ? सिप त 10 हो, अगाडि ई सिप आउँछ भने 20, अगाडि सामसिप आउँछ भने 30, अगाडि सा आउँछ भने सासिप 40, अगाडि ओ आउँछ भने ओसिप 50। अब हामीले 21 लेख्नु पर्यो भने के गर्ने? सुरुमा ई सिप लेख्ने। ई सिप भनेको कति हो? 20 भयो हो। अब यहाँ के गर्ने? 21 लेख्नलाई इल जोड्ने। अब मैले भनिसकेँ, खाली मात्रा भएपछि माथि गएर हामीले जोड्नुपर्छ। त्यसै भए पढ्नुहोस् त के भयो? इसिबिल। कति भएछ? 21 भएछ इसिबिल। अब 23 लेख्नु पर्यो भने के गर्ने? सुरुमा ई लेख्ने, अनि सिप लेख्ने, अनि साम लेख्ने। इसिप साम कति भयो? 23 भयो। यसरी यदि मैले हजुरलाई सबै कुरा जोडेर देखाएँ भने भिडियो 24 घन्टाको हुन्छ। त्यही भएर म तपाईँलाई छोटो भिडियोमा सजिलो तरिकाले सिकाउन खोज्दैछु। अब हेर्नुहोस् त, 30लाई के भन्दो रहेछ? सामसिप। अब हामीले 32 लेख्नु पर्यो भने के गर्ने भन्दा सुरुमा साम लेख्ने, साम भनेको 3, अनि सिप लेख्ने। सिप भनेको कति भयो? 30 भयो। सामसिप 30। अब यहाँ लेख्ने ई, उच्चारण गर्नुहोस् के भयो? सामसी बी। सामसी भनेको कति हुँदो रहेछ भन्दा कति? 32 है। यो हजुरले बुझ्नु होला। त्यस्तै हेर्नुहोस् त, 40लाई के भन्दो रहेछ? सासिप। अगाडि सा आएको छ, पछाडि सिप आएको छ। सा आएकोले के भयो?
40 भयो। यदि त्यो साको ठाउँमा खुसिप आउँथ्यो भने के हुन्थ्यो? 90 हुन्थ्यो। अब यहाँ हेर्नुहोस् है, म हजुरलाई 45 लेख्छु। सुरुमा हामीले सा लेख्ने हो, सा लेख्ने अनि सिप लेख्ने, कति भयो? 40 भयो। अब यहाँ सासिप हो। अब यसको उच्चारण के हुन्छ? सासिप हो। सासिप हो भनेको चाहिँ कति रहेछ? 45। हेर्नुहोस् है, अब मैले हजुरलाई 49 लेख्नु पर्यो भने के गर्छु भन्दा सुरुमा हजुरलाई सा लेख्छु। सा भनेको कति? 4। अब यहाँ सिप जोड्छु, कति भयो? 40 भयो। सिप जोडेर 40 भयो। अब यहाँ हजुरलाई के लेख्छु? खु लेख्छु। सासिप खु भनेको कति रहेछ? 49 हो। यसरी हुन्छ है। म तपाईँहरूलाई थोरै थोरै डेमो गराउँदैछु। अब हेर्नुहोस् त, 50लाई के भन्दो रहेछ? सुरुमा ओ आएको छ 5 अनि सिप जोडिएको छ, कति भएछ? 50। हेर्नुहोस् है, अब 51 लेख्नु पर्यो भने के गर्छु भन्दा सुरुमा हजुरलाई म ओ लेख्छु। ओ भनेको 5। अब यहाँ सिप जोड्छु, कति भयो? 50 भयो। अब यहाँ हजुरलाई ओ लेख्छु, कति भएछ? ओ सिप ओ भनेको कति भयो? 55 भयो है, 55 भयो। ओ सिप भनेको 50, ओ सिप हो 55। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई युकसिप। युकसिप भनेको कति रहेछ? 60 रहेछ हो। युकसिप भनेको 60। अब म हजुरलाई 61 लेख्नु पर्यो भने के गर्छु भन्दा अब हजुरलाई सुरुमा युक लेख्छु। युक भनेको 6 हो, सरी युक भनेको 6। अब यहाँ के गर्छु? सिप जोड्छु। सिप जोडेपछि के भयो? 60 भयो। अब हजुरलाई 61 लेख्नु पर्यो भने के गर्छु? यहाँ इल जोड्छु। युक्सिभिल भनेको चाहिँ 61 हुन्छ है। के हुँदो रहेछ? 61। त्यसरी नै 62 लेख्नु पर्यो भने युक्सिभी, 63 लेख्नु पर्यो भने युक लेख्ने अनि प्लस सिप गर्ने अनि प्लस फेरि के गर्ने? साम गर्ने, कति भयो? 63 भयो। 68 लेख्नु पर्यो भने के गर्छु भन्दा युक लेख्छु पहिला अनि प्लस सिप गर्छु अनि फाल गर्छु, के भयो? युक सिप फाल भनेको चाहिँ युक सिप फाल भनेको चाहिँ कति भयो? 68 भयो। अब हेर्नुहोस् है, 80लाई के भन्दो रहेछ? फालसिप। फालसिप भनेको 80 है। अब म हजुरलाई 81 लेख्नु पर्यो भने के गर्छु भन्दा सुरुमा हजुरलाई फाल लेख्छु। अब यहाँ हजुरलाई सिप प्लस गर्छु, कति भयो? फालसिप 80 भयो। अब यहाँ हजुरलाई इल जोड्छु, अब के भयो? 81 भयो है। त्यसरी नै फालसिबी 82, फालसिप साम 83, फालसिप सा 84, फालसिप हो 85। यसरी हजुरले कपीमा प्र्याक्टिस गर्नुहोला। यदि मैले हजुरलाई सबै भिडियो बनाएँ भने धेरै लामो हुन्छ, तपाईहरुलाई हेर्न धेरै झ्याउ हुन्छ। म तपाईहरुलाई छोटो भिडियोमा धेरैभन्दा धेरै कुराहरू जानकारी गराउन चाहन्छु। अब हेर्नुहोस् त, 90लाई के भन्दो रहेछ भन्दा 90लाई के भन्छ? 9लाई खु अनि प्लस सिप गर्दा कति हुन्छ? 10। खुसी भनेको कति हुँदो रहेछ? 90। हेर्नुहोस् है, अब मैले हजुरलाई 95 लेख्नु पर्यो भने के गर्छु भन्दा सुरुमा खु लेख्छु। खु भनेको 9। अब हजुरलाई म सिप लेख्छु, प्लस सिप गर्छु, कति भयो? 90 भयो। अब म हजुरलाई यहाँ ओ गर्छु, के भयो? खुसी भयो भनेको चाहिँ 95 है। हजुरले यसरी नै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, तपाईहरुलाई अभ्यासले आउँछ हो। त्यस्तै हेर्नुहोस् त, अब तपाईले 92 लेख्नु पर्यो भने खुसी भी, 93लाई खुसिप साम, 94लाई के भन्छ? खुसिप सा, 95लाई के भन्छ? खुसिप ओ हो, 96लाई खुसिप युग, 97लाई खुसिप छिल, 98लाई खुसिप फाल, 99लाई खुसिप खु। अब 100लाई के भन्छ? 100लाई के भन्दो रहेछ भन्दा फेक भनिन्छ। फेक भनेको 100 हो। 100लाई के भन्दो रहेछ? फेक भन्दो रहेछ। फेक भनेको 100। अब हामीले 101 लेख्नु पर्यो भने कसरी लेख्ने भन्नुहुन्छ भने 101 लेख्नका लागि हेर्नुहोस् है, 101 लेख्नका लागि चाहिँ हामीले जसरी अघि हामीले 11 लेख्दाखेरि 11 लेख्नु पर्दाखेरि सुरुमा सिप लेखेका थियौँ, पछाडि इल जोडेको थियौँ, के भएको थियो? सिभिल भएर कति भएको थियो? 11 भएको थियो। त्यसरी अब हामीले 101 लेख्नु पर्यो भने सुरुमा के गर्ने? सुरुमा फेक लेख्ने। फेक भनेको 100 हो। फेक भनेको 100, पछाडि इल लेख्ने, कति भयो? 101। यदि म हजुरलाई 150 लेख्न खोजेँ भने के गर्छु भन्दा सुरुमा फेक लेख्छु हो, सुरुमा फेक लेख्छु अनि हजुरले के गर्छु भन्दा ओसिप लेख्छु। ओसिप भनेको 50, कति भयो? 150। यसरी है। अब म तपाईहरुलाई थोरै एउटा जानकारी दिन्छु। 100 लेख्दाखेरि हामीले इलबेक भन्न पाइँदैन है, इलबेक भन्न पाइँदैन, बुझ्नुहोस् है। हामीले 100 लेख्दाखेरि चाहिँ इलबेक भन्यो भने यो गलत हुन्छ।
100लाई मात्र के भन्ने? 100लाई मात्र हामीले फेक भन्ने। के भन्ने अरे? मात्र हामीले फेक भन्ने, अरू केही पनि भन्नु पर्दैन है। 100 भन्नुपर्दा हामीले इलफेक भन्नु पर्दैन, फेक भन्दा हुन्छ। तर 200देखि भन्नुपर्दा चाहिँ इबेक, साम्बेक, साबेक, ओबेक भन्नुपर्छ। अहिले फेरि फेक भन्दै हुनुहुन्थ्यो, अहिले फेरि बेक भयो भन्नुहुन्छ भने हामीले भनिसकेका छौँ ब अक्षर सुरुमा आउँदा मात्रै के हुन्छ? फ हुन्छ। बिचमा अथवा अन्त्यमा आएमा ब अक्षर के हुन्छ? ब अक्षर ब नै हुन्छ, तर ब अक्षर सुरुमा आउँदा मात्रै फ हुन्छ भनेर हामीले फाछीमा पढिसकेका छौँ। अब यहाँ हेर्नुहोस् त, 102लाई के भन्छ? फेगी। जसरी हामीले सिबी भनेको थियौँ त्यसरी के छ? फेगी। त्यसरी हजुरलाई 200लाई के भन्छ होला? अब यहाँ हेर्नुहोस्, 200लाई के भन्दो रहेछ भन्दा जसरी हामीले 20 लेख्नु पर्दाखेरि सुरुमा हामीले के गरेको थियौँ भन्दा सुरुमा हामीले सिप लेखेको थियौँ हो, यो भनेको 10 थियो, तर यो सिपको अगाडि यदि यी जोड्यौँ भने के भएको थियो? 20 भएको थियो। यो यीको ठाउँमा साम थियो भने 30 भएको थियो। त्यसरी नै हामीले अब फेकको अगाडि हेर्नुहोस् है, नझुक्नुहोस्, फेक भनेको 100 थियो, फेक भनेको 100 थियो। अब फेकको अगाडि हजुरलाई हामीले यी जोड्यौँ भने कति भयो? इबेक भयो। इबेक भनेको 200, सामबेक भयो भने 300, सामबेक भयो भने 300, साबेक भयो भने 400, ओबेक भयो भने 500, युकबेक भने 600, यसरी हुन्छ है त। अब हेर्नुहोस् त, म हजुरलाई 250 लेख्नु पर्यो भने कसरी लेख्छु भन्दा सुरुमा ई लेख्छु, ई भनेको 2 हो। अब यहाँ हजुरलाई फेक जोड्छु, के भयो? इबेक भयो भनेको 200 भइसक्यो। अब यहाँ के गर्छु? ओ लेख्छु, ओ भनेको 5, अब सिप लेख्छु, कति भयो? 50। कति भएछ? इबेक ओ सिप कति भएछ? 250। यो हजुरले बुझ्नु होला है। यसरी हामीले धेरै घोरिनु परेन। यदि हजुरले 1देखि 9सम्म कण्ठस्थ पार्नुभयो र 1देखि हजुरलाई 90सम्म कसरी लेख्ने भनेर आयो भने हजुरलाई 100देखि 90,000सम्म अभियसली आउँछ, सजिलो छ है। जसरी हामीले सिप भनेको 10, 20लाई अगाडि ई जोड्ने अनि प्लस सिप गर्ने, ई सिप 20, साम प्लस सिप 30, सा प्लस सिप 40, ओ प्लस सिप 50 भन्दै हामीले गरेको थियौँ। त्यसरी हामीले के गर्ने भन्दा ई प्लस बेक 200, साम प्लस बेक 300, साम बेक 300, सा प्लस बेक सा बेक 400, ओ प्लस बेक ओ बेक 500, यसरी हामीले जोड्नुपर्छ, हामीलाई इजी हुन्छ है त। अब यहाँ हेर्नुहोस् त, 300लाई के भन्छ होला? 300लाई के भन्छ भन्दा के भन्दो रहेछ? साम बेग भन्दो रहेछ। मात्रै के छ? बेगको अगाडि साम जोडिएको छ। सामको ठाउँमा खु थियो भने 900 हुन्थ्यो है। सामबेग भनेको कति रहेछ? 300 रहेछ। अब 380 लेख्नु पर्यो भने के लेख्छु भन्दा सबभन्दा सुरुमा हजुरलाई म साम लेख्छु। साम भनेको कति हो? 3 हो। साम लेखेँ। साम भइसकेपछि म अब यहाँ प्लस बेग गर्छु। बेग भएपछि कति भयो? 300 भयो। अब 80लाई के भन्छ? फाल भन्छ। फाल हुन्छ हो। फाल भनेको कति भयो? 8 भयो। अब यहाँ हजुरलाई फाल सिप लेख्छु म यहाँ। सिप कति भयो? सामबेग फाल सिप भनेको 380। यसरी लेख्नुपर्छ है त हामीले। आशा गर्छु थोरै थोरै बुझ्नु हुँदैछ। मोबाइलको सानो स्क्रिनमा म तपाईहरुलाई धेरैभन्दा धेरै कुराहरू सिकाउन खोज्दैछु। कति कुराहरू त कोर्दा पनि कोरिएको छैन होला, तैपनि मैले हजुरलाई मुखले सँगसँगै भनिरहेको छु। आशा गर्छु तपाईहरुले थोरै थोरै भए पनि बुझ्दै हुनुहुन्छ होला। एकैचोटि बुझ्न गाह्रो भयो भने यो भिडियोलाई 2 देखि 3 चोटिसम्म हेर्नुहोला। त्यस्तै हेर्नुहोस् त, 400लाई के भन्दो रहेछ? 400लाई हजुरलाई साबेक हो। के भन्दो रहेछ? साबेक। हेर्नुहोस् है, 400लाई साबेक, 500लाई ओबेक। मात्र के छ भन्दा बेगको अगाडि 1 देखि 9सम्म जोडिएको छ। यदि इलबेग आयो भने के हुन्छ? इलबेग भयो भने 100 हुँदैन, 100लाई के भनिन्छ? डाइरेक्ट फेक भनिन्छ। यदि ओबेग आयो भने के भन्छ? 500, खुबेग आयो भने 900। त्यस्तै हेर्नुहोस् त, युगबेग भनेको कति रहेछ? 600। अनि छिलबेग भनेको कति रहेछ? 700। फालबेग भनेको कति रहेछ? 800। खुबेग भनेको कति रहेछ? 900। अब हजारलाई के भन्छ भन्दा हजारलाई भनिन्छ छन्। यहाँ हेर्नुहोस् है, हामीले एकलाई इल, 10लाई सिप हो, 100लाई फेक। अब हामीले हजारलाई के भन्दो रहेछौँ? हजारलाई छन भन्दो रहेछौँ है। छन भनेको कति रहेछ? 1000। हेर्नुहोस् है, अब हामीले जसरी अघि सयलाई हामीले एक सयलाई एलबेक भन्न पाइँदैन थियो, त्यसरी हजारलाई पनि इल्छन भन्न पाइँदैन। डाइरेक्ट हजार के हुन्छ? मात्रै छन हुन्छ है। यो हजुरले ध्यान दिनुहोला। हामी हजार के हुन्छ? मात्रै छन हुन्छ। यहाँ हामीले इल जोड्यौँ भने यो 1000 हुँदैन, यो मिस्टेक हुन्छ। तर हामीले 2000 देखि लेख्नु पर्यो भने चाहिँ इछन, सामछन, साछन, ओछन भन्न पाइन्छ है। यो हजुरले बुझ्नै पर्ने कुरा। त्यस्तै हेर्नुहोस् त, अब म तपाईँलाई 1240 लेख्नु पर्यो भने के गर्छु भन्दा सुरुमा म हजुरलाई छन लेख्छु। 1000 भयो हो, छन भनेको 1000। अब 200 भन्दाखेरि इबेक 200 भयो। अब सा भनेको 4 हो। अब सिप लेख्छु, के भयो भन्दा छन इबेक सासिप भनेको चाहिँ 1240। यसरी हामीले लेख्नुपर्छ। अलिकति मेरो आज पेनले अलिक काम गरिरहेको छैन, पुरै लेखिरहेको छैन, त्यसको लागि छैसँग हामीले तर मैले हजुरलाई मुखले पनि प्रष्ट भनिरहेको छु। अब हेर्नुहोस् त, मान भनेको के रहेछ? 10,000 रहेछ। मान भनेको 10,000। अब हेर्नुहोस् त, 1 लाखलाई के भन्छ भन्दा 1 लाखलाई के भन्दो रहेछ? सिपमान हो। के भन्दो रहेछ? सिपमान भनिन्छ है। यो हजुरले बुझ्नु होला। यहाँ हजुरलाई के छ भन्दा सिपमान छ। सिपमान भनेको चाहिँ 1 लाख हुन्छ है। सिपमान भनेको चाहिँ 1 लाख हुन्छ। 10,000लाई के भन्दो रहेछ भन्दा 10,000लाई मान भन्दो रहेछ भने 1 लाखलाई के भन्दो रहेछ? सिपमान भन्दो रहेछ। 10,000वटा चाहिँ 10वटा भयो भने के हुन्छ? लाख हुन्छ। मान भनेको 10,000, यो मान चाहिँ 10वटा भयो भने के भनिन्छ? सिपमान भनिन्छ। सिपमान भनेको चाहिँ 1 लाख। अब कसरी चिन्ने भन्नुहुन्छ भने एकचोटि डेमो देखाउँछु म हजुरलाई। यहाँ मैले हजुरलाई यहाँ देखाउँछु 1000। 1000 हेर्नुहोस् है, अन्तिमको 0 आउनुपर्छ भन्ने छैन। अन्तिमको शब्दलाई भनिन्छ इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई छन। छनमा के छ? 1 छ। त्यसो भए यो के रहेछ? छन। छन भनेको 1000। अब यहाँ हेर्नुहोस्, म अब यहाँ हजुरलाई 10,000 लेख्छु। अन्तिमकोलाई इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई छन अनि पाँचौँलाई मान। 10,000 भएछ। 10,000लाई के भन्दो रहेछ? मान भन्दो रहेछ। अब हेर्नुहोस् त, 1 लाखलाई के भनिन्छ? 1 लाखलाई हजुरलाई सिपमान भनिँदो रहेछ। अब यो कसरी गर्ने भन्दा यो चारवटालाई के भनिन्छ? छन भनिन्छ। यहाँ हेर्नुहोस् त, इल, अन्तिमको जिरोलाई इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई छन, पाँचौँलाई के भनिन्छ? मान। छैठौँलाई के छ? मानमा के छ भन्दा सिप छ। त्यसो भए के भएछ? सिपमान भएछ। मान भन्ने कुरा अगाडि जतिसुकै जिरो पनि हुनसक्छ है। यहाँ हेर्नुहोस् त, मानमा के छ? सिप छ। त्यही भएर के भयो? सिपमान भयो। अब हेर्नुहोस् त, 10 लाखलाई के भनिन्छ भन्दा फेकमान भनिन्छ। के भन्दो रहेछ? फेकमान। यहाँ हेर्नुहोस् त, इल, सिप, फेक, छन, मान। मानमा कति छ? फेक छ। के भएछ? फेकमान। हेर्नुहोस् है, फेकमान भनेको चाहिँ कति रहेछ भन्दा 10 लाख। अब हेर्नुहोस् त, त्यसरी नै हामीले 1 करोडलाई के भन्दो रहेछ भन्दा छनमान। अब यहाँ हेर्नुहोस् है, इल, सिप, फेक, छन, इल, सिप, फेक, छन। मानमा कति रहेछ? छनमान। छनमान भनेको कति रहेछ भन्दा 1 करोड हो। अब यहाँ हेर्नुहोस् त, यहाँ कति छ भन्दा यसलाई के भनिन्छ? 1 अर्ब हो। 1 अर्बलाई के भन्दो रहेछ भन्दा कोरियन भाषामा अक भनिन्छ। यहाँ हजुरलाई यत्रो हामीले पढ्नु पर्दैन है, तर लेखाइदिएको मात्रै छ। हामीले पढ्ने भनेको 10 लाखसम्म पढ्नुपर्छ। सामान्यतया तपाईँलाई 50 लाख अथवा 1 करोडसम्म चाहिँ हुनसक्छ, तर यत्रो हामीले 1 अर्ब नै पढ्नुपर्छ भन्ने छैन, ठिक छ। अब तपाईँले बुझ्नुभयो होला कसरी चिन्ने भने यहाँ त सबै 0 0 छ र सजिलो तरिकाले मैले भने जस्तो लाग्छ तपाईँलाई, तर 0 नै हुनुपर्छ भन्ने छैन। अन्तिमको शब्दलाई इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई छन। यो छनमा रोकिने अनि बाँकी रहेको भागलाई के गर्ने? इल, सिप, फेक, छन। हेर्नुहोस् है, अब मानमा कति छ? छन छ। त्यसो भए के भएछ? छनमान। चौथो पछिको के हुन्छ? मान हुन्छ। चारवटालाई छन, छनभन्दा अगाडिको शब्द के हुन्छ? मान हुन्छ। जति पनि हुन्छ मान, 4सम्म हुन्छ, ठिक छ। यहाँ हेर्नुहोस् त, यति छन् भयो, छन् पछाडि के छ? मान छ। मानमा कति छ? 1000 छ। 1000लाई के भनिन्छ? छन् भनिन्छ। त्यसो भए के भएछ? छन्मान भनेको 1 करोड हो। अब यहाँ हेर्नुहोस् त, यति भनेको हाम्रो छन् हो, हो। इल सिप फेक छन्। अब मानमा कति छ? फेक छ। सयलाई के भनिन्छ? इल फेक नभनेर फेक भनिन्छ। त्यसो भए के भएछ? फेकमान भनेको कति? 10 लाख। हेर्नुहोस् त, अब सिपमान हेर्नुहोस् है, मान भनेको 4 र 0 छोड्ने, यति 4 र 0लाई के भनिन्छ? इल सिप फेक छन्, बाँकी रहेको भाग मान, जहाँ जति पनि हुनसक्छ। यहाँदेखि 4 शब्द छोड्ने अनि फेरि इल सिप फेक छन् गर्ने। सिप कति छ यहाँ? इल अनि सिप छ। त्यसो भए के भएछ? सिपमान भनेको कति रहेछ भन्दा 1 लाख। त्यस्तै हेर्नुहोस् त, मान हेर्नुहोस् है, इल सिप फेक छन्, मानमा कति छ? 1 छ। एकलाई इलमान भन्न पाइँदैन, डाइरेक्ट के भनिन्छ? मान भनिन्छ। त्यही भएर यो हजुरलाई कति भएछ भन्दा 1000 भएछ। अब हेर्नुहोस् त, छन्, छन् गर्नलाई के गर्ने? इल सिप फेक छन्। छनमा कति छ? यहाँ हजुरलाई इल छ। अब 1000लाई इल छन् भन्न पाइँदैन, डाइरेक्ट छन् लेख्ने। तर यहाँ साम हुन्थ्यो भने साम छन् लेख्नु पर्थ्यो, कति? 3000। अब हेर्नुहोस् त, इल सिप फेक, फेकमा कति छ? खु छ। त्यसो भए खुबेक 900। अब यहाँ हेर्नुहोस् त, इल सिप फेक, फेकमा कति छ? फाल, फालबेक। यसरी हामीले सबैभन्दा छिटो र सबैभन्दा राम्रो तरिकाले बुझ्न सक्छौँ। अन्तिमदेखि गन्दै आउने, अन्तिमको जिरै हुनुपर्छ भन्ने छैन। अन्तिमको शब्दलाई इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई कति? छन्। छनमा आएर रोकिने, बाँकी रहेको भागलाई मान गर्ने, सिपमान फेकमान होइन, जति पनि हुनसक्छ। दुईटा आएमा सिपमान, एउटा आएमा मान मात्रै हुन्छ हो, तिनवटा आएमा कति हुन्छ? अब अङ्क अनुसारले हुन्छ, साममान सामसिपमान, यसरी है। हजुरले बुझ्ने कोसिस गर्नुहोला। आज मैले तपाईँलाई सिनो कोरियन नम्बर पढाएँ। आउने भिडियोमा म तपाईँलाई सिनो कोरियन नम्बरको प्रयोग पनि पढाउनेछु। सिनो कोरियन नम्बर केमा लाग्छ भनेर म तपाईँलाई प्रष्ट रूपमा बुझाउनेछु। मैले तपाईँलाई छोटो भिडियोमा धेरै कुरा सिकाउन कोसिस गरेँ। यदि तपाईँले बुझ्नु भएन भने फेरि एकचोटि पुनः यो भिडियो हेर्नुहोला, तपाईँले बुझ्नुहुनेछ। मैले तपाईँलाई यहाँ हेर्नुहोस् है, यहाँभित्र हजुरलाई कोठा छ मानिदिउँ, बिचमा हजुरलाई यो छ 1 2 3 4 5, यहाँ हजुरलाई 0, यो 8, यहाँ 7, यहाँ 2, यहाँ 4 भएछ। कति भयो? 42,780। अब यसलाई के भन्दा यसलाई गर्ने इल, यसलाई गर्ने सिप, यसलाई गर्ने फेक अनि यसलाई गर्ने छन्। यो छन्भन्दा अगाडि आएको शब्द चाहिँ के हुन्छ? सबै मान हुन्छ। दुईटा आएमा जतिसुकै आउन सक्छ, चारवटासम्म जिरो हुन सक्छ। यता चारवटा भन्दा बढी चाहिँ के हुन्छ? अङ्क पनि हुनसक्छ। यो चारसम्मलाई छन् गर्ने, बाँकीलाई के गर्ने? मान गर्ने। सिपमान, फेकमान, छन्मान, यसरी है। सजिलो तरिकाले मैले तपाईँहरूलाई सिकाएको छु। आशा गर्छु तपाईँहरूले केही कुरा बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् त, यहाँ कति छ? 567 छ। अब यसलाई गर्ने के गर्ने? अन्तिमलाई इल गर्ने, दोस्रोलाई सिप गर्ने, तेस्रोलाई फेक गर्ने। फेकमा कति छ? ओ छ। त्यसो भए ओबेक लेख्नुहोस् पहिला, ओबेक 500 भयो। अनि फेरि गर्दै आउनुहोस् पछाडिदेखि, इल छ अनि सिप छ। सिपमा कति छ? युग छ। त्यसो भएदेखि युगसिप छिल, ओबेक युगसिप छिल। हेर्नु त कति सजिलो छ, ओबेक युगसिप छिल। अब यहाँ हेर्नुहोस् त, यहाँ हजुरलाई चारवटा नम्बर छ। अन्तिमकोलाई के गर्ने अरे? इल, दोस्रोलाई सिप, तेस्रोलाई फेक, चौथोलाई छन्। छनमा कति छ? 2 छ। त्यसो भए यी छन् लेखिहाल्नुहोस्। अब हेर्नुहोस् त, फेरि गर्दै आउनुहोस्, इल सिप फेक, फेकमा कति छ? 6 छ। त्यसो भए युगबेक लेखिहाल्नुहोस्। अनि फेरि के गर्नुहोस्? इल सिप गर्नुहोस्। सिपमा कति छ? ओ छ। त्यसो भए ओसिप लेख्नुहोस्। त्यसो भए के भएछ? यी छन् युगबेक ओसिप हो। यी हेर्नुहोस् त, यसरी सजिलो तरिका हुन्छ। अब यहाँ हेर्नुहोस् त, 7280 छ। अन्तिमदेखि गर्ने इल सिप फेक छन्। छनमा कति छ? 7 छ। 7लाई के भनिन्छ? छिल छन्। लेखिहाल्नुहोस्। फेरि के गर्नुहोस्? इल सिप फेक, फेकमा कति छ? 2 छ। 2लाई के भनिन्छ? इवेक। अनि फेरि के गर्नुहोस्? इल सिप, सिपमा के छ? फाल छ। त्यसो भए के भयो? फालसिप। कति भयो भन्दा छिल छन् इवेक फाल्सिप हो, छिलछन इबेक फाल्सिप। हेर्नु त कति सजिलो छ तरिका। हजुरले बुझ्नुभयो भने धेरै सजिलो छ सिनो कोरियन नम्बर लेख्नलाई। अब यहाँ हेर्नुहोस् त, गन्दै आउनुहोस्। इल सिफेक छन् मान, मानमा कति छ? 2 छ। त्यसो भए 2लाई के भनिन्छ? इ भनिन्छ। के भयो? इमान, 20,000। हेर्नु त, त्यस्तै हेर्नुहोस् है। अब यहाँ तपाईँलाई 3 4 5 6वटा नम्बर रहेछ, 6वटा भएर नआत्तिनुहोस् है। मैले के भनेको छु अन्तिमलाई इल सिप फेक छन् यतिमा रोकिनुहोस्। बाँकी रहेको भागलाई के भनिन्छ? मान भनिन्छ। मानमा कति छ भन्नु त, मानमा कति छ हेर्नुहोस् त, कति छ? खुसिप फालमान छ, खुसिप फालमान। हेर्नुहोस् है, खुसिप फालमान भयो। अनि फेरि के गर्ने? इल सिप फेक छन्, छनमा कति छ? फाल्छन्, फाल्छन् भइहाल्यो। हेर्नुहोस् है। अनि फेरि के गर्ने? इल सिप फेक, फेकमा कति छ? 7 छ, 7लाई के भनिन्छ? छिलबेक भयो। अनि फेरि के गर्ने हेर्नु त, इल सिप, सिपमा कति छ? युग छ। के भयो? युग सिप युग। त्यसो भए हेर्नुहोस् त के भयो भन्दा खुसिप फालमान फाल्छन् युगसिप युग। हेर्नु त यति सजिलो छ। तपाईहरुले सिनो कोरियन नम्बर बुझ्नका लागि सबैभन्दा पहिला 1 देखि 9 सम्म हामीले बुझ्नुपर्छ। त्यसले पछि के गर्ने? सिपलाई 10 भनिन्छ, सिपको अगाडि यी जोडीमा इसिप के भयो? 20, इसिप साम भनेको 23, इसिप सा भनेको 24। त्यसरी हामीले 50 लेख्नु पर्यो भने के गर्ने? सुरुमा ओ लेख्ने अनि सिप लेख्ने, 50 ओ सिप 50, खुसी भनेको 90, 100लाई के भनिन्छ? फेक भनिन्छ। अब जसरी हामीले 21 लेख्नु पर्दाखेरि सिभिल लेखेको थियौँ हो, त्यसरी हामीले 101 लेख्दाखेरि के गर्ने? फेगिल लेख्ने। तर हामीले 200 लेख्नु पर्यो भने के गर्ने? जसरी हामीले सिपमा इसिप भनेको 20 भनेको थियौँ, त्यसरी नै हामीले इबेक भनेको कति? 200, साम्बेक भनेको 300। यसरी हामीले गर्नुपर्ने हुन्छ। तपाईहरुले आजको यस छोटो भिडियोबाट धेरै कुराहरू बुझ्नुभयो भन्ने आशा राखेको छु। यदि हजुरले एकैचोटिमा बुझ्नु भएन भने फेरि एकचोटि भिडियो हेर्नुहोला। आउने दिनमा म तपाईलाई सिनो कोरियन नम्बरको प्रयोग बुझाउने छु, त्यहाँबाट पनि धेरै कुराहरू तपाईले बुझ्नुहुनेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।